नमस्कार, हामी फेरि बजारलाई चाहिने आकलन गर्न, बजारलाई प्रक्षेपण गर्नको लागि आज फेरि हामी यो हप्ता बजारमा चाहिने बजार अलि तनावग्रस्त रहेको अवस्थामा आज फेरि हामीले चाहिने बजारमा अब कस्तो हुन्छ त, के के भयो, बितेका हप्तामा के भयो, अब के हुन्छ भन्ने सम्बन्धमा फेरि यहाँहरूलाई चाहिने अपडेट गराउनको लागि मार्केट अपडेट लिएर हामी उपस्थित भएको छौँ। हामीले प्रोभिडेन्ट मर्चेन्ट ब्याङ्किङ लिमिटेडसँग आबद्ध हुनुभएका हितग्राही खाताधारीहरू तथा लगानीकर्ता एवं सदस्यहरू तथा सेयरधनीहरू सबैलाई सहज होस् भन्ने उद्देश्यका साथ र यो अर्थसञ्चार .com र अर्थसञ्चारको चाहिने समग्र चाहिने सब्सक्राइबरहरू समेतलाई फाइदा हुने गरी हामीले यो कार्यक्रम हरेक हप्ता चाहिने बजारको चाहिने प्रक्षेपण गर्ने गर्दछौँ। त्यसै सिलसिलामा आज हामीले हाम्रो बजारमा बितेका हप्तामा के भयो, चाहिने अब के हुन्छ, नेक्स्ट बजारमा अब के हुन्छ भन्ने सम्बन्धमा हामीले चाहिने आज छलफल केन्द्रित भएर यहाँहरूसँग कुराकानी गर्नेछौँ र यहाँलाई अपडेट गराउनेछौँ। अब त्यही सिलसिलामा यहाँसँग म केही चाहिने बजार सम्बन्धी अपडेटहरू यहाँसँग पस्किनेछु। मैले पिपिटी प्रेजेन्टेसनको थ्रुबाट यहाँहरूलाई मार्केट अद्यावधि यहाँ पहिले हाम्रा दर्शकवृन्दहरूले चार्टको माध्यमबाट बजारलाई देखाएर चाहिने हामीले बजारलाई चाहिने गर्नु पर्यो भन्ने हामीले कमेन्ट्सहरू, सुझावहरू, राय सल्लाहहरू पाएकोले त्यही अनुसार यसपटक चाहिने हामीले यहाँहरूलाई प्रत्यक्ष बजार सम्बन्धी ज्ञान होस्, बजार सम्बन्धी बुझ्नको लागि हामीले बजारलाई चाहिने प्रत्यक्ष देखाउने हिसाबमा, बुझाउने हिसाबमा चाहिने हामीले बजारको प्रक्षेपण गर्नेछौँ। बजारलाई हेर्दा नेप्से यसमा हाम्रो नेप्से हामीले गत साता 2636बाट सुरु गरेको यात्रा 2554मा गएर टुङ्गिएको देखिन्छ। बजारले बढ्ने क्रम लिए पनि बजार तल गएर बजार चाहिँ 2554 अङ्कमा गएर बजार चाहिँ समेटिएको छ यो हप्ता। त्यस्तै हामीले बजारको टर्नओभर हेर्दा पनि अस्ति हामीले देखेका थियौँ कि बजारको टर्नओभर बढेको थियो अवस्थामा थियो, लगभग झन्डै 10 अर्बभन्दा पनि माथिको कारोबार भएको थियो र हामी 8 अर्बमा चाहिने खाँदिएको थियो र राम्रो चाहिने प्रस्तुति दिएको थियो, जसमध्ये अहिले आएर 6 अर्बको हाराहारीमा टर्नओभर घटेको छ। अर्थात् 10 अर्बबाट 8 अर्ब हुँदै अहिले 6 अर्बको उसमा चाहिने बजार तल आएर टर्नओभर घट्यो। अर्थात् सेयरको किन्ने र बेच्ने, हामी जुन सेयरको किनबेच गर्छौँ त्यसको टर्नओभर नै बाई र सेलको टोटल समलामीले टर्नओभर भन्छ, जो झरेको अवस्था देखिन्छ। त्यस्तै भल्युममा यो कति किता चाहिने बिक्री भयो, कति सेल भयो भनेर हामीले जुन भल्युमलाई बुझ्दछौँ, भल्युम पनि राम्रो प्रस्तुति हुँदै र गत हप्ता लास्ट विकमा बजार बढेको थियो, जो बिस्तारै गएर क्रमबद्ध बढ्ने क्रम भएर यस्तो खाँदिलो बजार पछि गएर भल्युम पनि यो हप्तामा आयो। अब हामीले यहाँ बुझ्नुपर्छ, यदि भल्युम बढेको अवस्था, बजारमा भल्युम बढेको अवस्थामा र चाहिँ टर्नओभर घटेको अवस्था देखिँदाखेरि बजारमा बलियोपन प्रस्तुति, बजार बलियो थियो, राम्रो थियो भन्ने आकलन हामीले गरेका थियौँ। तर अहिले बदलिँदो परिस्थितिमा बजारमा हाम्रो चाहिने सम्मान्य सर्वोच्च अदालतको निर्णय आउनु एक दिन अघिदेखि बजारले आफ्नो रङ फेरेको छ। अब बजार के होला त भन्ने हिसाबमा हामीले पहिले यसको बजारको पूर्ण कुरा बुझौँ, त्यसपछि हामी चाहिने बजार कस्तो बितेका हप्ता कसरी कुन कुन सेक्टरमा के के भए, कहाँ कहाँ के के हुनेवाला छन्, नयाँ कुन कुन कम्पनी किन्दा के के होला भन्ने सम्बन्धमा हामी छलफल गऱ्यौँ। त्यसपछि बजारका घटेका घटना बारेमा पनि हामीले छलफल गर्नेछौँ। अब हामीले जेनरली आजसम्म दिनलाई यसो विचार गर्दाखेरि अक्सर आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबारमा सबैभन्दा उत्कृष्ट दिन, सबैभन्दा बढी हरियो हुने दिन भनेको हामीले बिहिबारलाई बुझ्छौँ भने ट्युसडेदेखि बजार जहिले पनि बढ्छ र गत हप्ता हामीले आइतबार र सोमबार चाहिने बजारमा अलिकति राम्रै हुन्छ, दुई तिनवटा सेक्टरहरू जस्तै हाइड्रोलाई, ट्रेडिङलाई राम्रो हुन्छ भनेर प्रक्षेपण गरेका थियौँ र त्यही अनुसारमा हामीले पनि पायौँ कि हाइड्रो र चाहिने अदर सेगमेन्ट र ट्रेडिङ चाहिने राम्रो भयो भने अन्य सेक्टरको आइतबार, बितेका आइतबार, सोमबार चाहिने राम्रो भएन र बजार चाहिने बिस्तारै ट्युसडेदेखि बजार तल झरे ओह्रालो लागेर बजार चाहिने खुम्चेर शुक्रबार हामी चाहिँ बिहिबारसम्ममा बजार चाहिने एकदम तलतिर झरेर नकारात्मक भएर 2554को बिन्दुमा खुम्चिएको थियो। अब बजारको रिभ्यू गर्दाखेरि जेनरली हामीले के लास्ट विकमा के गर्यौँ, यो हप्ता अहिले गएको हप्तामा के भयो र आगामी हप्ता के हुन्छ भन्ने हिसाबमा यसरी नेप्सेलाई हेर्दा नेप्से हामीले 2526बाट थियो, त्यो 2493 हुँदै हामी चाहिने 2636को बजारमा गत हप्ता हामीले यहाँ 2636बाट आकलन सुरु गरेका थियौँ। आइतबार सोमबार 2640 2600को हाराहारी हुँदै बजार 2554मा पुगेको हो नेप्से। त्यस्तै फ्लोट हेर्दा फ्लोटलाई विचार गर्दा फ्लोट पनि 4 दिनसम्म चाहिने अप त अप फ्लोट बजारमा पैसा आउने क्रम 4 दिन बढेको थियो भने पाँचौँ दिनदेखि हाम्रो चाहिने बिहिबार बुधबार र शुक्र बुधबार र बिहिबार चाहिने अलि हल्का कम भएको अवस्था थियो। जो त्यस्तै फ्लोटलाई विचार गर्दै जाँदा बितेको हप्ता पनि बाई प्रेसर अलिकति सुरुमा हाई थियो तर पछि गएर न्युट्रल भएको अवस्था छ। यसबाट के देखिन्छ भन्दा बाई प्रेसर चाहिने राम्रो हुँदाहुँदै बजार न्यून अवस्थामा गएको देखिन्छ हो। त्यस्तै बजारमा हामीले फ्लोटको आरएसआईलाई विचार गर्दाखेरि चाहिने तल तल झरिरहेको प्रेसरमा हामीले बजार चाहिने गति यसको स्पिड चाहिने बजार तल झरिरहेको हामीले फिल गरेका छौँ। बायर्स र सेलर अबको यो इएमएलाई पनि विचार गर्दा यो एक्सपोनेन्सियल मुभिङ एभरेजहरूलाई हेर्दा मुभिङ एभरेज पनि के देखियो भन्दा कि बजार त्यति साह्रो नझरेर बजारले रिकभरिङ यति यस्तो न्यून बिन्दुमा आउँदा पनि बजारले रिकभरिङ गरिरहेकै अवस्था देखियो। अर्थात् आरएसआई स्पिड झर्ने क्रम चाहिने कम देखिएको थियो, अर्थात् बजारले रिकभर गरेको छ। बिचमा आएर बजारले 176 पोइन्ट 178 पोइन्ट 78बाट यात्रा सुरु गर्दा 181सम्ममा हामीले चाहिने आरएसआई रिकभर भयो। यो रिकभर हुँदा यसको औसत रिकभरी 179 जति चाहिने हाम्रो रिकभर भयो। अर्थात् के देखियो भने झर्ने क्रम चाहिने अलिकति कम देखिएको छ। त्यस्तै सेल गर्दाखेरि सेलको प्रेसर पनि चाहिने सेलको प्रेसर चाहिने अन्य दिनभन्दा आएर बिहिबार र बुधबार चाहिने तल सेलको प्रेसर पनि चाहिने फियर देखियो, फियर चाहिँ डर चाहिने बढेको देखियो। त्यस्तै यो सेन्सिटिभिटी इन्डेक्सलाई हेर्दाखेरि त्यस्तो त्यति साह्रो डराइहाल्नुपर्ने अवस्था पनि अहिलेसम्म बिग्रेको अवस्था केही पनि देखिँदैन। 480 पोइन्ट औसत हुन्छ भने 485, 472, 477 छ। अर्थात् बजारले वेट एन्ड वाचमा चाहिने बजार गइरहेको छ। यहाँ हामीले अघि देख्यौँ टर्नओभरको हिसाबमा पनि जब टर्नओभर कम छ, भोल्युम चाहिँ एज it is भएको छ भने खरिद बिक्रीका कामहरू रुकेका अवस्था छन् र भोल्युमको तुलनामा खरिद बिक्री चाहिँ कम त्यति बलियो नदेखिएको हुँदा डर चाहिँ छ, तर त्यति मान्छेले बेचिसकेको अवस्था भएर त्यति डराउनु पर्ने छैन। बजारले रिकभरिङ गर्ने हामी प्रक्षेपण गर्न सक्छौँ। त्यस्तै सेन्सिटिभिटी एनलाई हेर्दा पनि हामी के गर्छौँ भन्दा हाम्रो बजार चाहिने सेन्सिटिभिटीले पनि देखाउँछ कि बजार अप ट्रेन्डमा चाहिने जान सक्छ र 480को हाराहारीमा औसत देखिन्छ, जबकि 477मा बजार पुगेको छ, 472 हुँदै, अर्थात् सेन्सिटिभिटीले पनि देखाउँछ। 485 अङ्कले बढेको बजार 472 हुँदै 77 हुँदै 477को हाराहारीमा बजार पुगेको छ, जबकि औसत 80 छ भने औसतदेखि औसत एभरेज लाइनभन्दा मुनतिर गएको छ बजार। त त्यसैले हामीले सेन्सिटिभिटीलाई पनि देख्छौँ। अब बितेका हप्ता यसमा हामीले बुझ्नुपर्ने बजार के हुन्छ त भनेर बुझ्दाखेरि हामीले के बुझ्छौँ भन्दा कि बजारको चाहिने ग्रोथ, बजारको ग्रोथ हेर्दा नेप्से डिक्लाइन भएको अवस्था हो, तर यसको नेक्स्ट विकको आकलन हेर्दा बजार बढ्ने हामीले देख्दछौँ। त्यस्तै बजारले चाहिँ रिकभर गर्न सक्छ, तर के छ भने अहिलेको अवस्था अन्यलतातिर गएको हुँदा अहिले भएको चाहिने हाम्रो राजनीतिक परिवेश, देशको चाहिने यो अवस्था चाहिने जति अन्यलमा रहन्छ, जति गतिरोध रहन्छ, त्यति साह्रो डर बढ्छ र बजारले थाम्न सक्छ सक्दैन भन्ने हिसाबमा हामीले सचेत भएर लगानी गर्नुपर्ने हुन्छ। त्यसैले अहिलेको बजारमा नेप्सेलाई विचार गर्दा नेप्सेको ट्रेन्ड बढी के थियो भन्दा पहिले क्रस ओभर्सहरू चाहिँ कम थियो, क्रस ओभर्स हुन रुकेको अवस्था र डाइभर्जेन्स र चाहिने कन्भर्जेन्स र डाइभर्जेन्स अर्थात् एभरेज लाइनको बराबर आएर बजार बढ्ने क्रममा बजारले ठुलो सास फेर्ने बेलामा बजारमा यस्तो अवस्था आएको छ। यो सिचुएसनल बेस्ड अवस्था हो। यो धेरै लामो गयो भने केही समय अलिकति हामीलाई अप्ठ्यारो हुन सक्छ, होइन भने बजारले त्यति साह्रो बजारलाई यो घटनाक्रमले अहिले जो प्रतिनिधि सभाको पुनर्स्थापनाको कुरा छ त्यो कुराले त्यति साह्रो, किनभने राजनीतिक माहौल, राजनीतिक पार्टी विचारधारा एकै लाइन भएकोले त्यति साह्रो यसलाई असर नगर्लान्। तर जति जति अन्यलता हुन्छ मन्त्रीमण्डल बन्नको लागि, त्यसपछि राजनीतिक भूमिकाहरू बाँडफाँड गर्नको लागि भएकोले धेरै दिन बजारले थाम्न नसक्ने पनि अवस्था हुन सक्छ र बजार तल जान सक्छ। तर यदि यो निर्णय चाहिने छिटो हुँदा र यसको चाहिने अन्यलताबाट हटे पाए बजारले चाहिने थाम्न सक्छ, बजारमा त्यति साह्रो आपत्ति छैन। त्यस्तै अब सेक्टरमा गत बितेको हप्तामा के भयो भनेर हेर्दा कि हामीले आरएसआई यसरी विचार गऱ्यौँ कि ब्याङ्किङ सेक्टरको चाहिने हाम्रो लास्ट विक चाहिने पोजिटिभ ट्रेन्डबाट सुरु भएको बजार लास्ट विकसम्म आइतबार र सोमबारसम्म पोजिटिभ भयो। त्यसपछि हामीले देख्छौँ कि ग्रेजुअली डढिरहनु चाहिँ तल झरेको अवस्था छ। त्यस्तै हाइड्रो सेक्टरलाई पनि विचार गर्दा बजारमा हामी के देख्छौँ भने हाइड्रो सेक्टर पनि चाहिने लगभग 3 दिन यो थर्सडे हो, यो त्यसपछि यो सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडेमा हामीले देख्छौँ यो पनि खस्किँदो बेरिस ट्रेन्डमै गयो। अर्थात् ट्रेडिङ सेक्टर के देख्यौँ भन्दा गत साता हामीले आकलन गर्दा हाइड्रो ट्रेडिङ सेक्टरमा चाहिने राम्रो हुन्छ, ब्याङ्किङ सेक्टर अन्य सेक्टरहरू चाहिने त्यति साह्रो मजबुती प्रस्तुति गर्दैनन्, बरु डेभलपमेन्ट ब्याङ्कले गर्न सक्छ भन्ने थियो। तर आइतबारसम्म बजार ठिक रह्यो, त्यसपछि बजार चाहिने घट्ने क्रम लगातार निरन्तर हिसाबमा down trend down trend down trend दिएको छ। त्यसरी यसरी बजार चाहिने घट्दो क्रममा छ। अब यसलाई हामी कसरी हेर्दै हामीले विचार गर्ने कुरा के छ भने बजारमा ब्याङ्किङ सेक्टरमा के भयो त भन्दा पब्लिक सेन्टिमेन्ट्स, हाम्रो बजारमा लगानीकर्ताको सेन्टिमेन्ट्सहरू, सोचहरू बढ्दो क्रममा गइरहेको बजार अचानक निराशजनक हिसाबमा बजारले चाहिने औसत लाइनलाई नै छुने गरी बजार गएर रिकभर गर्ने मुडमा पनि देखियो। तर बजार यहाँ आइसकेपछि यस स्थिति सामान्य हुने हो भने यहाँबाट बजारले रिकभर गर्न सक्छ। यदि यो अलि लामो हुने हो भने एभरेज लाइन तल फल गर्ने हो भने अलिकति केही समयसम्म ठुलो नै यो लाइनलाई लाइनदेखि मुनि गयो भने बजार अन्यलतातिर जान्छ र धेरै समयसम्म माथि आउन केही समय लाग्ने हुन्छ। ब्याङ्किङ सेक्टरको रिसेन्टली बढेको अवस्था ट्रेन्ड थियो, घटेर अलिकति हल्का बढेको अवस्था मुड थियो, पोजिटिभ मुड थियो ब्याङ्किङ सेक्टर, तल झरेको अवस्था। त्यस्तै हामीले ब्याङ्किङ सेक्टरको हेऱ्यौँ। ट्रेडिङ सेक्टरलाई हेर्दाखेरि ट्रेडिङ सेक्टरको राइट टाइम थियो, बजारले पोजिटिभ ट्रेन्ड लिएको थियो, एभरेज लाइन छोडिसकेर कन्फर्मेसन लाइन दिने बेलामा सेलर प्रेसर बढी भएपछि तल औसत गएको छ। केही समयलाई बजार स्थिर अवस्थामा रहला, तर अलिक केही समय छिटो नै बजारमा पोजिटिभ ट्रेन्ड, पोजिटिभ वातावरण बन्यो भने यसले चाहिँ यहाँनिर इन्भेस्टरहरूले लगानी गरेर पैसा कमाउने अवस्था पनि देखेको छ। त्यस्तै हामीले होटल सेक्टरलाई विचार गर्दा होटल सेक्टर्सले पनि ठिक बजार झरिरहेको फलिङ ट्रेन्ड, डाउन ट्रेन्डमा भएको बजारले एभरेज लाइन क्रस गरिसकेर रिकभर गरेको अवस्थामा बजार माथि जाने उसमा तयारीमा अवस्था थियो, जो चिज चाहिने हामीले होटल्सको लामो समयदेखि प्रतीक्षामा थियौँ कि बजारमा इन्भेस्ट गरेर बढ्न सक्छ। त यस्तो अवस्थामा हामीले सोच विचार गरेर होटललाई केही समय अब लाग्न सक्ला, तर हामी रिकभर चाहिने गर्न सक्छ, कुनै बिग्रिया छैन, हाई एभरेज लाइनमै छ। त्यस्तै हामीले अरू सेक्टर हेर्दा माइक्रो हेरौँ, इन्सुरेन्स हेरौँ, यसको पनि राम्रो अवस्था यसरी चाहिने एउटा ब्रिदिङ गर्ने, सास फेर्ने अवस्थामा इन्सुरेन्स सेक्टर, नन लाइफ इन्सुरेन्सलाई पनि राम्रै अवस्थामा झरेर आएर उठ्ने बेलामा बजारमा अहिलेको अवस्था सिर्जना भएर प्रेसर क्रिएट भएको हो। त्यस्तै हामीले देख्छौँ कि म्यानुफ्याक्चरिङमा पनि औसत लाइन काटेर अहिले 5 दिनको हेर्दाखेरि धेरै न्यून तल्लो अवस्थामा झरिसकेर बजारले रिकभर यसमा समय लाग्ने सक्ने थियो म्यानुफ्याक्चरिङ। त्यसैले गत साता हामीले म्यानुफ्याक्चरिङ सेक्टरको चाहिने पर्फर्मेन्स राम्रो हुँदैन भनेर आकलन गरेका थियौँ, किनभने औसत लाइनभन्दा तलतिर फलिङ ट्रेन्डमा चाहिँ नै यसको प्रेसर भएकोले यो बजार अहिले उठ्दैन, केही समय लाग्छ, लगानीकर्ताले सुरक्षित भएर लगानी गर्नुपर्छ भन्ने हामीले गत हप्ता आकलन गरेका थियौँ। इन्सुरेन्स कम्पनी पनि त्यसै गरी फलिङ ट्रेन्ड भएकोले हामीले चाहिने इन्सुरेन्स बढ्दैन भनेका थियौँ। त्यस्तै अब के हुन्छ भन्दाखेरि बजार दोधारमा छ, बजार सस्पेन्समा छ, बजार कन्फ्युजन स्टेटमा छौँ। हामीले लगानी गर्ने हिसाबमा कन्फ्युजन, त्यसैले केही समयको लागि हामीले चाहिने विचार गरेर लगानी चाहिने केही विचार गरेर मात्रै नयाँ लगानी गर्नुपर्छ भने पुरानी लगानीकर्ताहरूले एभरेज आउटको नियममा बसेर आफ्नोलाई केही समय अलिकति राम्रो फल हुँदा एभरेज आउट गरेर बजारमा जान सक्नुहुन्छ। जहाँसम्म सेल गर्ने कुरा छ, सेल गर्दा बजारले त्यति यो राजनीतिक वातावरण केही समयलाई मात्रै भएकोले चाहिने सेल गर्ने अवस्था देखिँदैन। त्यही पनि यो बिचमा बजारहरू बढ्दैनन् त भन्ने हिसाबमा हामीले नन लाइफ, ट्रेडिङ, होटल र अदर्समै अलिकति राम्रो हुँदा पनि यो विक आउँदो हप्ता नन लाइफ सेक्टर, ट्रेडिङ र होटल्स र अन्यमा मात्रै चाहिने बजारमा तेजी रहला भन्ने हिसाबमा छौँ। केही सेयर्स हामीले गत हप्ता पनि प्रोजेक्सन गरेका थियौँ। त्यो प्रोजेक्सन गर्दा हामीले पायौँ कि हामीले जुन प्रोजेक्ट गरेको अवस्था थियो त्यो प्रोजेक्सन हामीले गत हप्ता ब्याङ्किङ सेक्टरमा चाहिने केही ब्याङ्कहरू बिओकेलाई लियौँ, सिबिएललाई लियौँ, यी ब्याङ्कहरूमा राम्रो प्रस्तुति रह्यो। त्यस्तै यो हप्ता पनि यी केही कम्पनीहरू चन्द्रगिरी हिल्स, यो national hydro power last week पनि हामीले प्रोजेक्ट गरेका थियौँ कि यसमा प्रेसर हुन्छ, युएमएल हुनसक्छ, सिसिबिएल राम्रो गर्न सक्ला, सिबिएल, एनआई नबिल र एचडी, एचपिसी हाम्रो यस हप्ताका नयाँ चाहिने थप मेगा लेखे केही चाहिने हरियो हुन सक्छ। तर समग्रमा बजार हेर्दा हामीले बजारलाई यो अन्यलको घडीमा बजार तलतिर जाने प्रेसर बढ्छ। त्यसैले हामीले नयाँ इन्भेस्टरहरूले केही समयपछि इन्भेस्ट गर्नुपर्ने अवस्था देखिन्छ भने पुराना इन्भेस्टरकर्ताको लागि चाहिने यो एभरेजिङको समय हो। त्यति हामीले प्यासन हुनुपर्छ, यस प्यासन राखेर चाहिँ हामीले काम गर्नुपर्छ। हामीलाई आशा छ बजार चाहिँ सकारात्मक ट्रेन्डमा फर्किन्छ। बजारमा कुनै पनि किसिमको बजार तल अब रह्यो, बजारले यदि यो बजारमा हामीले योभन्दा मुनतिर गयो भने यसले बजारले लगभग 2393 अर्थात् 2493 लगभग 2500को हाराहारी यही यो बिन्दुलाई चाहिने फल गरेर एभरेज यहाँसम्म आउन सक्ला, सपोर्ट लाइन यहाँ बन्ला यतिसम्म हो त। त्यसैले 2550को टार्गेट छ हाम्रो कि जो 2550 हिसाबमा चाहिँ सपोर्ट लिएर यदि बाउन्स भयो भनेदेखि बजार छिटो ठिक हुन्छ, होइन भने बजारले लगभग 2360देखि 2490को बिचमा बजार आएर बाउन्स हुन सक्ने अवस्था हुन्छ। यसरी हामीले हाम्रो यो साताको प्रक्षेपण गरेका छौँ। तपाईँहरूलाई कुनै जिज्ञासा कुनै चिज भए सोध्नुपर्ने भए तपाईँले चाहिने हाम्रो कमेन्ट्समा आएर तपाईँहरूले चाहिने आफ्नो प्रश्नहरू राख्न सक्नुहुन्छ। हामी चाहिने समयमा त्यसको जवाब पनि दिन चाहन्छौँ। यति भन्दै आजको बजार अपडेट यहाँहरूलाई दिँदै ह्याप्पी इन्भेस्टिङ। तपाईँको आउँदो हप्ता विचार गरेर राम्रोसँग बजार रिकभर होस् भन्दै यहाँहरूलाई मार्केट अपडेट गर्दछु। धन्यवाद, नमस्कार।